त्यति बेला चाहिँ म ट्याक्कै यो अङ्कलको घरमा आइपुगेको थिएँ। अनि अङ्कल चाहिँ हाम्रो यहाँ सर्ट सिलाउँदै हुनुहुन्छ। अङ्कल, आज म पोखरा जाँदैछु।
ल, शुभ यात्रा।
कस्तो लागिरहेछ हजुरलाई चाहिँ म पोखरा जाँदाखेरि चाहिँ आज?
एकदम खुसी लाग्छ, ह्याप्पी।
खुसी लागिरहेछ?
हो।
तपाईँ एकदम खुसी हुनुहुन्छ नि?
खुसी छु।
हो, ल ल ल ल। अङ्कल फेरि ट्याक्क फेरि चिरी च्याट्ट परेर हिरो भएर बस्नुभएको छ। अनि ट्याक्क यहाँ चाहिँ कपडा सिम्दै हुनुहुँदो रहेछ अङ्कलले, सर्ट सिम्दै हुनुहुँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अङ्कलले चाहिँ कस्तो कस्तो डिजाइनमा सिलाइदिनुहुन्छ अरे, यसो भनिदिनु न।
मलाई त्यस्तो केही डिजाइन आउँदैन अब।
आउँदैन? पहिला त खतरा खतरा सिम्छु भन्नुहुन्थ्यो त।
कहिलेको त्यस्तै गफ लागेन, पल्टनमा जाएर खाएका मान्छेले के खतरा सिलाउनु?
होइन, भन्नुभएको थियो पहिला।
यसो आइरन साइरन गरिदिने हो।
ए हो र? अरू खतरा गर्नुहुन्न त्यस्तो?
त्यस्तो छैन।
त्यस्तो खतरा गर्ने केही सोध्नु भएको छैन अहिलेसम्म?
छैन, अब उमेर त 50 काटिसक्यो।
कति वर्षको हुनुभयो हजुर?
50 काटियो।
50 वर्षको त पाउनु भएको छैन होला?
पुगिसक्यो।
पुगिसक्नु भयो। गाइज, म चाहिँ अहिले ट्याक्क यो सर्केटारीको पुलमा आइसकेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सर्केटारीको पुल रहेको छ। अनि ट्याक्क लगाएर यहाँ चाहिँ अहिले एउटा टिप्पर रोकेको रहेछ होइन। ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ, यो चाहिँ टिप्पर हो। ट्याक्क लगाएर। अनि सो गाइज, अझ चाहिँ म आज चाहिँ पोखरा जाने बेला छु साथीहरू। सो आजको भ्लग चाहिँ बवाल हुने बेला छ, बवाल हुने बेला छ। सो सबजनाले फुल वाच हानिदिनु होला होइन, ट्याक्क लाएर। अनि सो गाइज, आज पनि मसँग एक सुका पनि पैसा छैन होइन। मेरो गोजी पुरै भुक्का भाङ्छ। अनि आज पनि म एक रुपियाँ पनि पैसा छैन मसँग। अनि मसँग चाहिँ 0 रुपियाँमा चाहिँ म आज पोखरा घुमेर आउने बेला छु साथीहरू। ट्याक्क लाएर यो चाहिँ अङ्कलको दोकान हो। अङ्कल चाहिँ यतै बसिराख्नु भयो होला होइन। सो गाइज, मसँग चाहिँ एक सुका पनि छैन। अनि सो आज चाहिँ म फेरि घुमेर आउने बेला छु साथीहरू, किनकि पैसा चाहिँ छैन। हेलो आन्टी, सन्चै हुनुहुन्छ?
हजुर।
कता जान लाग्नु भएको हजुर?
ए, उता फेदीखोलातिर।
फेदीखालतिर। ल ल ल। गाइज, म चाहिँ यहाँ यसो बोलेको आन्टीसँग पनि। अनि यहाँको अङ्कल चाहिँ एउटा खतरा बोल्नुहुन्थ्यो कि, खतरा बोल्नुहुन्थ्यो। आज चाहिँ आउनु भयो रहेछ। उहाँले चाहिँ कमेडी पनि गर्नुहुन्छ, लाइक यताउति के अभिनयहरू हुन्छ नि, त्यो अरू अरू मान्छेहरूको के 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 बोलेर बसिराख्नुहुन्छ कि। अनि त्यो अङ्कललाई पनि मैले अस्तिको भ्लगमा त देखाएको थिएँ। सो आज चाहिँ मैले देखाउन पाइनँ। सो गाइज, अहिले चाहिँ म ट्याक्क यो सर्केटारीको के भन्छ सानो पुलमा आइसकेँ होइन। ट्याक्क लाएर आजको नजरिया चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। सो गाइज, यहाँ चाहिँ फेरि आज पनि मैले दाईहरूलाई देखिसकेँ, ट्याक्क लाएर जिपमा बस्दै हुनुहुन्छ। हेलो दाई।
के छ भाइ?
तपाईँ चाहिँ अहिले चाहिँ कता जान लाग्नु भएको अब चाहिँ?
म यता भाटखोला भाइ।
भाटखोलातिर? ए ल, यहाँ चाहिँ दाई हुनुहुन्छ। ट्याक्क लाएर त्यहाँ चाहिँ एउटा दाईले उस फाल्दै हुनुहुन्छ होइन, सामान भर्दै हुनुहुँदो रहेछ। भाटखोलासम्म कहाँ पुग्नु यो तपाईँ भाटखोला?
पारिकाबारी भाटखोला।
पारिकाबारीसम्म। ए, त्यहीँ नजिकै रहेछ ल। अनि यतापट्टि चाहिँ हाम्रो एकदमै चर्चित, एकदमै लोकप्रिय, उस के भन्छ, स्कुलको साहु पनि हुनुहुन्छ। अहिले चाहिँ यहाँ उस गर्दै हुनुहुन्छ, हिसाब किताब गर्दै हुनुहुन्छ ट्याक्क लाएर। दाई सुन्नु न।
हजुर।
आज चाहिँ म पोखरा जाँदैछु।
हजुर।
कस्तो लागिरहेछ हजुरलाई म पोखरा जाँदाखेरि चाहिँ?
एकदम ठिक छ। पोखरा तिमी जाने भने।
ल ल। दाई, हजुरलाई चाहिँ कस्तो लागिरहेछ म पोखरा जाँदाखेरि चाहिँ आज?
ए, तिमी दामी लागिरहेछ।
दामी लागिरहेछ। हजुरले मेरो भिडियो हेर्नुभयो क्या भयो अहिलेसम्म?
मैले हेरिरहेको छु।
हेरिराख्नुहुन्छ। कस्तो लाग्छ हजुरलाई?
दामी लाग्छ।
दामी लाग्छ। हेलो अङ्कल, कहाँदेखि आउनुभयो हजुर?
म यहीँबाट हो।
कहाँदेखि हुन्छ यहीँ?
यहीँ सर्केटारी।
सर्केटारी के हो? लगाइ यहाँ चाहिँ यता मान्छेहरू आइराख्नु भएको छ ट्याक्क लाएर। यो चाहिँ अटो रहेको छ। ओहो माइला बा। ल म गएँ साथीहरू अब। अनि म चाहिँ अहिले ट्याक्क यो सर्केटारीको उसमा आइसकेको थिएँ। अनि यहाँ चाहिँ कपाल काट्ने मान्छेहरू आइसक्नु भएको रहेछ। सुशील दाई हुनुहुन्छ यतापट्टि। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। कपाल काट्न आउनुभएको रहेछ। हेलो, कहाँदेखि आउनुभयो हजुर?
म यहीँ पर्सेबाटीबाट।
पर्सेबाटीबाट कपाल काट्न आउनुभएको?
होइन, तेल ल्याउनु हो।
ए ल ल ल, ठिक छ गाइज। सो गाइज, अहिले चाहिँ म ट्याक्क यो दाईको, सुशील दाईको यहाँ छ कपाल काट्ने घर। यहाँ चाहिँ दाई हुनुहुन्छ। दाई, आज चाहिँ म पोखरा जाँदैछु।
ए हो।
कस्तो लागिरहेछ हजुरलाई म पोखरा जाँदाखेरि चाहिँ?
के कामले हिँडेको?
हजुर, म भ्लग बनाउनको लागि जाँदैछु।
ए ल ल, राम्रोसँग।
ल गाइज, यहाँ चाहिँ तपाईँहरू कपाल काट्न आउन सक्नुहुन्छ ट्याक्क लाएर। दाइले कस्तो कस्तो कट हान्नुहुन्छ भने चाहिँ तपाईँले यहीँ देख्न सक्नुहुन्छ। सर लाएर यो दाइले जस्तो भने पनि त्यस्तै फालिदिनुहुन्छ। ल ल है त दाइ, ल अहिले हामी भेट्ने बेला छ। सो ल गाइज, मैले चाहिँ यहाँ एकदम चर्चित दाइलाई देखेको छु। ल गाइज, त्यही नै हो, म जान्छु। अहिले चाहिँ ट्याक्क सर्केटारीको बजारमा छु। अनि म यहाँ सर्केटारीको बजारमा हुँदा हुँदै एकदमै चर्चित टिकटकमा भाइरल आन्टीलाई देखेको छु। आन्टी चाहिँ यहाँ क्यालेन्डर हेर्दै हुनुहुन्छ, अङ्कल चाहिँ त्यता मोबाइल चलाउँदै हुनुहुन्छ ट्याक्क लाएर। आन्टी हजुर, म चाहिँ आज पोखरा जाँदैछु।
ल ल, शुभ यात्रा।
कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। हजुरले भिडियो हेर्नुहुन्छ क्या हेर्नुहुन्छ मेरो? अहिलेसम्म हेर्नुभयो क्या हेर्नुभयो भ्लग?
हेरेछु, लाइक कमेन्ट गर्दैछु।
ए हो र, ल ल ल, हस् आन्टी। ल गाइस, यतातिर अर्को दोकान पनि छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ आन्टीहरू हुनुहुन्छ। मासु पसल रहेछ यता चाहिँ। दाइ, आज चाहिँ म पोखरा जाँदैछु।
ल हस्।
पोखरा जाँदैछु।
ल हस्।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ नि। फ्रीमा दाइ, फ्रीमा, एक सुगा पनि मसँग एक सुगा पनि झोलामा छैन।
ल हस् ल। ल ल ल, धन्यवाद ल।
म आज पोखरा घुमेर आउँदैछु।
ल ल, धन्यवाद ल।
ल यहाँ चाहिँ दाइले मलाई कहिले काहीँ लिफ्ट दिनुहुन्छ, अटोमा चढाएर लगिदिनुहुन्छ घरसम्म। ट्याक्क लाएर यतापट्टि चाहिँ यस्तो छ गाइज। ल आन्टी है त। ल गाइज म चाहिँ जाँदैछु आज, एक रुपियाँ पनि छैन मसँग, तर आज म पोखरा घुमेर आउँदैछु फेरि। ओहो, सो ल गाइज म चाहिँ हिँड्दैछु। अनि यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अट्टाको पुरै लाइनै लाइन छ, अट्टाको पुरै लाइनै लाइन साथीहरू। यो पुरै अट्टा हेर्नु न, यहाँ 5-7वटा अट्टा छन् यहाँ चाहिँ। अनि अहिले चाहिँ दुईवटा अट्टा भन्दा रहन्छन् अहिले भनौँ होइन। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै यो सर्केटारीको बजार हो। यतापट्टि चाहिँ अङ्कलले मोबाइल चलाइराख्नु भएको छ, यतापट्टि चाहिँ कोही पनि हुनुहुन्न। त्यतापट्टि चाहिँ त्यस्तो रहेको छ गाइज। त्यहाँ चाहिँ एउटा ब्याङ्क पनि खुलेको छ, त्यो चाहिँ सहकारी रहेछ साथीहरू। मैले चाहिँ ब्याङ्क भन्थेँ, सहकारी रहेछ। अनि म चाहिँ यता हिँड्दैछु, यो चाहिँ सर्केटारी भइहाल्यो गाइज। त्यहाँ चाहिँ मान्छेहरू बसिराख्नु भएको छ। ल गाइज म चाहिँ अब यहाँबाट माथितिर जानुपर्ने हुन्छ ट्याक्क लाएर। म चाहिँ पानी सानी भर्छु, पानी सानी भरेर अनि म चाहिँ यहाँ बाइक साइक रोकाएर अनि म यहाँ बाइक रोकाएर चाहिँ म माथि जानेवाला छु। सो गाइज आजको चाहिँ यस्तै छ नजरिया। सो तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यताबाट जानुपर्ने हुन्छ, किनकि म यहाँ बाइक साइक रोकाएर जाने हो नि त, किनकि मसँग एक सुका पनि छैन होइन। सो अब चाहिँ म यहाँ एकछिन बस्छु, अनि यहाँ मान्छेहरूसँग म चाहिँ मैले बाइक रोकाउनु पर्ने हुन्छ गाइज। बाइक रोकाएर अनि गाइज म यहाँबाट जाने बेला छु। यताबाट चाहिँ यस्तो गाडीहरू आइरहेछ, तर म यी गाडीहरू चाहिँ कुनै पनि रोकाउँदैन, तर मैले रोकाउने भनेको बाइक मात्रै हो गाइज होइन, किनकि हामीले रोकाउने भनेको गाइज बाइक हो, बाइक। फेरि गाडी रोकायो भने त हामीले फेरि पैसा तिर्नुपर्ने हुन्छ होइन, पैसा चाहिँ छैन। ल गाइज यतातिर चाहिँ यस्तो रहेको छ ट्याक्क पारामा। यताबाट चाहिँ गाडी आइरहेछ ट्याक्क लाएर। हेलो हो। ल गाइज यहाँ चाहिँ गाडी पनि आइसक्यो, तर म चाहिँ गाडीमा नचढ्ने होइन। यस्तो छ यतातिर चाहिँ एकदमै भिडभाड रहेछ ट्याक्क लाएर।
अनि घरमा देखिन्छ ल, आउनु आउनु, जाने अझ।
हजुर म नजाने दाइ, नजाने, जानु। ल चाहिँ यहाँ अहिले सर्केटारीको यहाँ बाइक कुर्दै बसिरहेको थिएँ, किनकि म पनि पोखरा जाने हो दाइ।
अगाडि राखिदिन्छु।
म चाहिँ बाइक गाडीमा नचढ्ने, किनकि म बाइकमा चढेर जाँदैछु। हजुर चाहिँ केमा चढेर जाँदै हुनुहुन्छ पोखरा?
म आज बसमा जाने भाइ।
बसमा जाने?
हजुर,
ए किन बाइकमा जानुहुन्न हजुर चाहिँ?
मेरो त्यहाँ सर्भिसिङ गर्न आएको
ए सर्भिसिङ गर्नु छ, बाइक वहीँ पोखरामै छोड्नुभएको छ?
होइन, यहीँ छोडिदिएको।
ए ल ल ल दाइ शुभ यात्रा।
ल भाइ, ल धन्यवाद।
ल उता पछाडिबाट बस आइरहेछ। ल गाइज यहाँ चाहिँ पछाडिबाट चाहिँ बस आइरहेछ, अनि यो दाइ चाहिँ अब त्यही बसमा जानुहुन्छ होला, म चाहिँ जान्न, किनकि म चाहिँ बाइकमा चढेर जाँदैछु गाइज। बाइकमा जो मान्छे भेटिन्छ त्यसैलाई रोकाएर जाने हो म चाहिँ, किनकि मसँग पैसा छैन भनौँ भने पैसा पनि छ, तर म गाडीमा नजाने, किनकि भिडियो खिच्नु पऱ्यो नि त, त्यही भएर पनि। सो राइट गाइज म चाहिँ यति बेला ट्याक्क यो पोखरामा आइसकेँ होइन, पोखराको पृथ्वी चोकमा छु गाइज म चाहिँ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ अहिले यहाँ जाम परेको अवस्था गाइज। अब चाहिँ म कहाँ जाने बेला छु भन्दाखेरि साथीहरू, अब चाहिँ म ट्याक्क लाएर यता घुम्ने बेला छु होइन। कता कता जान्छु त्यो चाहिँ मलाई थाहा छैन, अहिले चाहिँ म तपाईँहरूलाई देखाउने बेला छु कहाँ जान्छु के गर्छु भनेर होइन। म चाहिँ यहीँ जान्छु भन्ने त मेरो केही प्लानहरू केही पनि छैन होइन। म चाहिँ यत्तिकै हुन्छ नि, म चाहिँ त्यत्तिकै निस्किरहेको, अनि हल्का फ्रीमै आउने भनेको गाइज, फ्रीमै चढेर बाइकमा पैसा नतिरिकन आउने भनेको। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पृथ्वी चोक हो। अहिले चाहिँ यस्तो मान्छेहरू यताबाट आइराख्नु भएको छ। यहाँ चाहिँ एउटा पहिला उस पनि थियो, मूर्ति पनि थियो, अनि ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यता यो फेवातालतिर जानेको लागि छु साथीहरू होइन, ट्याक्क लाएर। सो जस मजा भइरहेछ। Hello, where are you from? Canada. लगाइ यहाँ चाहिँ मैले एउटा क्यानाडाबाट चाहिँ एउटा मान्छे आउनुभएको रहेछ होइन घुम्नको। हजुर Syangja, Syangja.
You from? Okay.
Okay, I am vlogger.
Vlogger, nice. I see that.
Yes yes yes. लगाइ यहाँ चाहिँ मान्छेहरू हुनुहुन्छ। मैले चाहिँ क्यानाडाबाट आउनुभएको एउटा मान्छेलाई भेटेको थिएँ ट्याक्क लाएर। सो त्यही नै हो, यस्तो छ यतातिर चाहिँ नि तपाईँहरू देख्न सक्नुहुन्छ। अलि यतातिर चाहिँ एकदम भिडभाड छ कि साथीहरू, एकदमै भिड छ। अनि यसो भिडियो बनाउँदाखेरि पनि अलि अल्जाम छ कि यता यतै मान्छे धेरै हिँड्ने भएको कारणले गर्दाखेरि होला। अनि सो हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो छ, पसलहरू वाइल्डै छ, तर हामी सामान चाहिँ केही पनि नकिन्ने गाइज, किनकि लुगा कपडा चाहिँ मेरो एकदम धेरै छ नि त, त्यो लुगा कपडा किनेर चाहिँ काम पनि छैन होइन। सो त्यही नै हो, आज चाहिँ छाता लिएर आउनुपर्ने रहेछ, अनि छाता साता केही पनि नलिकन आएको गाइज म चाहिँ होइन। यत्तिकै छाता साता भन्दा पनि मेरो चाहिँ नि छाता त ल्याउन त ल्याएको, तर झोला हालेको भनौँ होइन, किन नल्याउने त क्युरे होइन होइन। सो राइट, यतातिर चाहिँ दोकानहरू छ, हल्का फुल्का यसो सामान हेर्नको लागि पनि अहिले हामी पस्दिनु पर्ने हुन्छ त्यता दोकानतिरको लागि चाहिँ नि। सो ट्याक्क लाएर अनि यहाँ चाहिँ मैले एउटा बाला देखेँ, ट्याक्क लाएर। Hello,
Hello.
जुत्ता सिम्दै हुनुहुन्छ?
जुत्ता सिलाउने
कति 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 वर्ष भयो हजुरले यहाँ चाहिँ यो काम गर्न थालेको?
यहाँ 40 वर्ष भयो।
40 वर्ष भयो यहाँ गर्न थालेको।
हजुर हजुर
पहिले यहीँदेखि त गर्दै आउनुभएको?
हजुर।
ए हजुर कति वर्षको हुनुभयो अहिले?
मैले 46 वर्ष।
46 वर्षको हुनुभयो।
हजुर।
कति वर्षदेखि त यो काम गर्दै हुनुहुन्छ हजुरले?
यो 20 वर्षदेखि।
20 वर्षदेखि त सुरु गर्नुभएको।
हजुर।
ए अहिले चाहिँ कमाइहरू चाहिँ कस्तो भइरहेछ त अहिले यहाँ?
मेरो कमाइ छैन बाबु, पेट मात्रै पाल्नेवाला छ।
कमाइ छैन त्यस्तो धेरै उस व्यापार उस भयो होइन।
हजुर हजुर।
ए हस् धन्यवाद।
हस्, धन्यवाद।
ल तपाईँको शुभ नाम?
विनोद कुमार।
हजुर विनोद कुमार।
विनोद कुमार। यस।
ए हस् हस्। ल ल गाइस, म चाहिँ यहाँ चाहिँ एउटा बाले चाहिँ 40 वर्षदेखि त यो पोखरामा चाहिँ नि यो जुत्ता सिलाउने काम गर्दै आइराख्नु भएको रहेछ। अनि हामी उहाँसँग पनि यसो जानकारी लिएका थियौँ। अब चाहिँ हामी कता जाने बेला छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामी यता लेक साइडतिर जानुपर्ने हुन्छ, किनकि त्यतातिर एकदम फेवातालको भ्यू पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी त्यता गएको त छैन होइन। सो आज चाहिँ म फर्स्ट टाइम भन्दा पनि पहिला नि जान त गएको थिएँ, तर मैले त्यति राम्रोसँग भिडियोहरू बनाएको थिइनँ। अनि सो आज चाहिँ म भ्लग बनाउन जाने बेला छु साथीहरू। सो यस्तै छ आजको माहौल चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ पोखराको नजरिया चाहिँ गाइस यस्तो छ। यतापट्टि दोकानहरू छन् ट्याक्क लाएर। यहाँ चाहिँ यो के को मिसिन रहेछ कुन्नि, त्यो त मलाई ट्याक्क थाहा भएन। सो यहाँ चाहिँ बाटोको कामहरू निर्माण हुँदैछ। हेलो अङ्कल, कहाँ पर तपाईँको घर?
यहीँ पोखरै हो।
पोखरा के हुनुहुन्छ? ए अनि यहाँ चाहिँ यो बिउ बिजन पाउने ठाउँहरू रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ट्याक्क लाएर यो पसलमा चाहिँ नि पुरै यो काँक्राका बिउहरूदेखि लिएर खुर्सानीका बिउ सबै चाहिँ यहाँ हामीले पाउन सक्ने रहेछौँ गाइजहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब यसरी हिँड्दैछु। अब चाहिँ मलाई यहाँबाट त्यो उसमा पुग्नको लागि चाहिँ करिब त्यही 10-15 मिनट जति लाग्न सक्छ गाइज होइन। 10-15 मिनटपछि चाहिँ म त्यो उसमा पुग्छु, लेक साइडतिर जाने बेला छु। र त्यहाँ चाहिँ हल्का ठुल्ठुला युट्युबरहरू पनि हामीले भेट्ने बेला छौँ। सो यो चाहिँ सभागृह चोक हो साथीहरू। यतातिर चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। सुन पसल होइन, सुन पसलै पसल छ, सुन पसल छ यतातिर चाहिँ नि। ट्याक्क लाएर यतातिर हेर्नुहोस्, यस्तो छ यतातिरको नजरिया। ल हेर्नु गाइज, आज चाहिँ जे होस् भिडभाड। ल गाइज म चाहिँ यहाँ हिँड्दैछु, ट्याक्क लाएर यस्तो छ है गाइज यतातिर चाहिँ नि। ल गाइज म चाहिँ अगाडि हिँड्दैछु, ट्याक्क लाएर म चाहिँ अब छिटो छिटो जानुपर्ने हुन्छ, किनकि म गाडी साडीमा केही पनि नचढिकन जाने गाइज, किनकि हामी गाडीमा चढ्नु भनेपछि चाहिँ हाम्रो पैसाहरू चाहिँ सब सकिन्छ नि त होइन। त्यही भएर पनि अब हामी हिँडेरै जानुपर्ने हुन्छ गाइज, जहाँ गए पनि हामी हिँडेरै जानुपर्ने हुन्छ, खुट्टालाई दुःख दिएर होइन। यही सानो सानो खुट्टालाई दुःख दिएर हामी जानुपर्ने हुन्छ। ल गाइज यही बाटो जाने हो हामी चाहिँ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट ट्याक्क लाएर जानुपर्ने हुन्छ। ल गाइज त्यही नै हो। अब चाहिँ म यहाँ यता सिर्जना चोकतिर आउन आँटिसकेँ। अब यहाँबाट चाहिँ मलाई यो सिर्जना चोकसम्म पुग्नको लागि चाहिँ करिब मलाई लाग्ने छ त्यही 1-2 मिनट लाग्न सक्छ गाइज। तर यहाँ चाहिँ माइक नलिकन बोल्ने भने त एउटा केही पनि आवाजहरू केही पनि सुनिन्न कि, पुरै सुनसान हुन्छ, पुरै त्यो गाडीहरूको आवाज मात्रै आउँछ। ट्याक्क लाएर म चाहिँ माइक लिएर बोल्दैछु ट्याक्क पारामा होइन। यतातिर चाहिँ यस्तो छ साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि सो गाइज आज चाहिँ मैले कपाल काट्ने भनेको थिएँ, तर आज चाहिँ मैले कपाल नकाट्ने भएँ, किनकि आज फेरि मेरो जन्म महिना हो नि त साथीहरू, जन्मबार भनौँ होइन। जन्मबार भइसकेपछि चाहिँ आज हामीले कपाल काट्नु पर्ने हुँदैन होइन, किन काट्नु त अब जन्म महिना हुँदाहुँदै किन काट्दिनँ भनेर चाहिँ नि म चाहिँ आज नकाट्ने वाला छु कपाल। अनि यहाँ चाहिँ मैले एकजना मान्छे देखेँ। हेलो दाउ,
हेलो।
कहाँबाट आउनुभयो तपाईँ? यो हजुरको पसल हो?
मेरै हो।
ए हजुरले चाहिँ यहाँ पसल गर्न थालेको चाहिँ कति वर्ष भयो दाजु?
एक वर्ष हुन लाग्यो।
1 वर्ष हुन लागिसक्यो।
हजुर।
पहिला चाहिँ हजुरले कहाँ पसल गर्नुहुन्थ्यो यहाँभन्दा अगाडि चाहिँ?
कहीँ पनि गरेको थिएन।
फर्स्ट टाइम यहाँबाट सुरु गर्दै हुनुहुन्छ।
हो।
कस्तो भइरहेछ त अहिले व्यापार बिजनेस चाहिँ हजुरको?
बोनी गर्न गाह्रो छ।
ए हजुर हजुर, बोनी गर्न गाह्रो भइरहेछ। ए त्यति राम्रो भएको छैन अहिले यहाँ। ए भनेपछि बल्ल 1 वर्षबाट सुरु गर्दै हुनुहुँदो रहेछ व्यापार बिजनेस। मान्छेहरू त्यति आउनुहुन्न कि के हो?
मान्छे त आउँदैन, आए पनि धेरै अब किचकिच हुन्छ, के उसमा मार्केटिङ हुन्छ, खरिदभन्दा सस्तो रेटमा भन्छ, अब गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
ए ए हजुर हजुर। ए त्यो भएर अलि त्यस्तै त्यस्तै। हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ इन्डिया पऱ्यो।
इन्डियन हुनुहुन्छ हजुर।
हजुर।
ए अनि इन्डियन हुनुहुन्छ, यहाँ नेपालमा बिजनेस गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ए कति वर्षको हुनुभयो हजुर?
म लगभग 53 वर्ष भएँ।
53 वर्षको हुनुभयो। पहिला इन्डियातिर व्यापार बिजनेस त गर्नु भएन हजुरले?
इन्डियामै त गरेन,
ए यहीँबाट सुरु गर्दै हुनुहुन्छ।
यहीँबाट सुरु गरेको।
तपाईँले यो कपडाहरू इन्डियाबाटै ल्याउनुहुन्छ कि कताबाट ल्याउनुहुन्छ यहाँ दोकानको लागि?
यहाँ त यहीँ काठमाडौँबाट आउँछ।
काठमाडौँबाट ल्याउनुहुन्छ।
हजुर।
ए हस् धन्यवाद। ल ल ओके।
हस्, thank you.
ल गाइज म चाहिँ अब यता अगाडितिर जाँदैछु ट्याक्क लगाएर। यहाँ चाहिँ मैले अङ्कललाई देखेँ। हेलो अङ्कल, कहाँदेखि आउनुभयो हजुर?
हजुर, म यहीँ मालेपाटनबाट।
मालेपाटनदेखि त आउनुभएको।
हजुर,
ए के का लागि आउनुभयो हजुर अहिले यहाँ चाहिँ?
अलि यत्तिकै घुमघाम।
घुमघाम गर्दै हुनुहुन्छ?
हजुर।
ए यहीँ यता घुम्दै हुनुहुन्छ कि अब कता जाने विचार गर्दै हुनुहुन्छ?
हजुर, त्यहाँ गाडीमा सामान आउँदैछ, अनि त्यो लिनलाई यो शीतलबाट।
ए हजुर हजुर, ए हस् हस्, ए ओके ओके, ल ल गाइस, म चाहिँ यहाँ यसो अङ्कलहरूसँग पनि हल्का फुल्का यसो कुराकानी गर्दै हिँडेको, किनकि कहाँ कहाँदेखि त आउनु हुँदो रहेछ भनेर चाहिँ यसो सोधखोज गरौँ अथवा कुराकानी गरौँ भनेर चाहिँ म हिँड्दै गएको छु साथीहरू। सो गाइज अहिले चाहिँ एकदम धेरै घाम भइरहेको छ। ओहो दाजु, हो कि अङ्कल, धन्न मलाई चाहिँ यसो पछाडिबाट चाहिँ यो मान्छे हिँड्ने बाटोमा पनि पुरा स्कुटर लिएर हिँड्छन् यार, कता कहाँ हानिदिन्छन् भन्न डर यार गाइज है। मान्छेहरूले झन्न मलाई हानिदिएन थियो यार गाइज, मोबाइल लिएर यसो अगाडितिर छ्याएर हिँडेको, धन्न स्कुटरले हानिदिएन थियो। सो गाइज पोखरामा भ्लग बनाएर हिँड्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई चाहिँ। ल हेर्न सक्नुहुन्छ गाइज, हेर्नु त, ओहो लाइन हेर्नु गाइज। ल गाइज यतातिर चाहिँ देख्न सक्नुहुन्छ, हामी एकछिन वेट गर्नुपर्ने हुन्छ किनकि यस्तो हुलमा चाहिँ हामी नपस्थ्यौँ होला, किनकि यस्तोमा हिँड्दाखेरि चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्छ गाइज। धन्न मलाई चाहिँ बाइकले हानिदिएन थियो यार आज, हेत्तेरी यार, भ्लग बनाएर हिँड्दाको पछाडिबाट बाइक आइरहेछ, स्कुटर आइरहेको छ मेरो पछि पछि, अनि मलाई चाहिँ यत्तिकै हिँड्दै थिएँ गाइज, अनि त्यस्तो उस भइरहेको छ गाइज। ल गाइज म चाहिँ यतातिर हिँड्दैछु, यस्तो छ यतातिरको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ मलाई यहाँबाट चाहिँ उसमा पुग्नको लागि चाहिँ करिब मलाई 1-1.5 घन्टा लाग्ने बेला छ। हेलो अङ्कल, तपाईँको नाम चाहिँ के नि?
हजुर, मेरो अमृत कर्मचारी बाबु।
हजुरले यहाँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
होइन भाडामा दिएको घर मेरो यो हो, भाडामा दिएको।
ए हजुर, चाहिँ कस्तो भइरहेछ त घर भाडा लाएर गर्दाखेरि चाहिँ?
ठिकै छ, अब दाल भात तरकारी भइरहेछ।
हजुर
अहिले मन्दी छ नि, मन्दी छ, त्यो भएको भएर
हजुर हजुर हजुर
त्यति महँगोमा गएको छैन, ठिकै छ अहिले।
हजुर हजुर, राम्रै छ।
हजुर।
ए के भन्छ, सिर्जना चोकमा आउन आँटिसकेँ होइन। अब मलाई यहाँबाट सिर्जना चोक चाहिँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, यहाँ अगाडि रहेको छ सिर्जना चोक चाहिँ। अब चाहिँ म यो पुलमा जाने बेला छु र तपाईँहरूलाई यो पुलबाट चाहिँ यहाँको सिनेमाटिकहरू, यहाँको भ्यूहरू देखाउने बेला छु। Let's see guys, so हेर्दै गर्नु होला। तलबाट पनि म त्यो लेक साइडतिर जान सक्थेँ भने चाहिँ म चाहिँ यता माथिबाट जाने निर्णय गरेँ गाइज होइन। अब चाहिँ म यहाँ माथिबाट चाहिँ त्यो पुलमा जान्छु र पुलमा गएर तपाईँहरूलाई देखाउने वाला छु के कस्तो छ यो पुलको होइन। म जान त गएको छु तर भ्लग बनाएको चाहिँ छैन यो पुलबाट चाहिँ नै। अब चाहिँ म तपाईँहरूलाई यो माथि देख्नुभयो भने तपाईँहरूले यो माथि जाने वाला छु। यो चाहिँ सिर्जना चोकको पुल रहेको छ गाइज। सो म चाहिँ अब यहाँ जान्छु ट्याक्क लाएर। सो आज चाहिँ ओभर धेरै घाम भइरहेछ गाइज मलाई चाहिँ, किनकि मैले छाता पनि लिएर आउन त आएको थिएँ, तर छाता लिएर आउँदाखेरि पनि हल्का फुल्का यसो घाम भइरहेछ। छाता चाहिँ मैले अहिले खोलेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो रहेको छ। सो गाइज म चाहिँ अहिले पुलमा चढिसकेँ, यो सिर्जना चोकको पुलमा चढिसकेँ ट्याक्क लाएर। बाट चाहिँ यस्तो देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिरको नजरिया चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्क लाएर। अनि यतातिर चाहिँ यस्तो छ, यहाँ चाहिँ एउटा रुख रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मेरो माइक चाहिँ अर्को नि थियो माइक चाहिँ, किनकि अर्को माइक चाहिँ मेरो बिग्रेर चाहिँ मैले घरमै राखिरहेको छु भनौँ होइन, किनकि त्यो माइकबाट चाहिँ बोलेको आवाजै आउँदो रहेछ। अनि सो गाइज तलबाट चाहिँ हिँड्दै हिँड्दै कुद्दै कुद्दै आएको थिएँ म यहाँसम्म चाहिँ। मलाई चाहिँ एकदम धेरै थकी लाग्यो। अनि तलतिर हेर्न सक्नुहुन्छ, यतातिर हेर्न सक्नुहुन्छ यी घरहरू हेर्नु गाइज। अनि यतातिर चाहिँ यस्तो छ, यतातिरको नजरिया तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो उस लोकदोहोरी के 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 गर्ने ठाउँ पनि यहीँ रहेछ। सो ल गाइज म चाहिँ अब यहाँबाट अगाडि जानुपर्ने हुन्छ र त्यहाँबाट चाहिँ म तपाईँहरूलाई सिनेमेटिक हान्ने वाला छु होइन। के कस्तो हुन्छ हेरौँ, फर्स्ट टाइम चढ्दैछु म चाहिँ यहाँ होइन। पहिला त म त्यति धेरै चढेको थिइनँ, अनि आज चाहिँ फर्स्ट टाइम चढ्दैछु। यहाँ चाहिँ यस्तो रहेछ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै गमलाहरू सारेर होइन बबाल बनाउनु भएर चाहिँ यतातिर चाहिँ नि, यतातिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ गाइज। यहाँबाट चाहिँ बाइकहरू आइरहेछन्, उताबाट गाडीहरू आइरहेछन्। यो पोखराको चाहिँ आकाशी पुल भनेको चाहिँ यही मात्र होला होइन, अन्त नि कता छ त्यो त मलाई थाहा भएन, त्यति धेरै राम्रोसँग चाहिँ मलाई थाहा भएन, हेर्न सक्नुहुन्छ। सो गाइज म चाहिँ अहिले ट्याक्क यो सिर्जना चोकको पुलमाथि छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम धेरै घाम भइरहेछ, पानी परेको थियो बिहान चाहिँ हाम्रो घरतिर चाहिँ नि, अनि अहिले चाहिँ खारिएर फेरि एकदम धेरै घाम भइरहेछ। अब चाहिँ म यहाँबाट झर्छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो छ यतातिरको नजरिया। अब चाहिँ म यो बाटो हुँदै त्यता फेवालतालतिर जानुपर्ने हुन्छ, यता यो बाटो हुँदै जान्छु के अरे होइन, कहाँसम्म हुन्छ म सबै तपाईँहरूलाई देखाउने बेला छु। सो let's see guys, हेर्दै गर्नु होला। र यहाँ चाहिँ दाईहरू हुँदो रहेछ। हेलो दाई, कहाँदेखि आउनुभयो तपाईँहरू?
हेलो, हामी यहीँ गोलबजारबाट।
गोलबजारबाट आउनुभएको के घुम्न आउनुभएको क्या?
हजुर।
ए कस्तो लाग्यो त हजुरलाई चाहिँ यो सिर्जना पुल चाहिँ?
एकदम सही, ठिक लागेको छ, सही छ, राम्रै छ होइन।
राम्रो लागिरहेको छ।
घुम्नु सबैजना घुमेर आओस् होइन, सबै रमाइलो छ पोखरा भन्ने चिज पनि होइन, त्यही हो।
हजुर हजुर। ए अनि यता दाइ हुनुहुन्छ त, हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म स्याङ्जादेखि हो।
स्याङ्जादेखि आउँदै हुनुहुन्छ। ए हजुरलाई चाहिँ कस्तो लाग्यो दाजु यो सिर्जना पुल चाहिँ?
यो पुल चाहिँ जस अब यताउति अलि बुढापाकाहरू अलि जस अपाइ ठाउँबाट आउनेहरूलाई चाहिँ यसो बाटो काट्नलाई अप्ठ्यारो हुँदा चाहिँ बाटो काट्न चाहिँ सहज ठाउँ छ।
हजुर हजुर
जस अनि घुमेर यसो हावा खान नि राम्रो छ, एकदम बेस्ट छ।
हजुर हजुर हजुर। ए हजुर स्याङ्जाली भन्नुभयो होइन?
हजुर
हामी पनि स्याङ्जाली हो दाजु, स्याङ्जाबाटै आएको म पनि।
हजुर।
हजुर पनि स्याङ्जाली हुँदो रहेछ, एकदम खुसी लाग्यो। ल ल ल ल गाइज, म चाहिँ अब यहाँबाट जान्छु, किनकि अब म यहाँबाट झरेँ चाहिँ नि तपाईँहरूलाई चाहिँ उता लेक साइडतिर लिएर जानेको छु। सो गाइज छाता नि छ मसँग, छन चाहिँ छाता चाहिँ म ओढ्दिनँ किनकि म यसरी नै हिँड्छु ट्याक्क लाएर। सो तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको नजरिया चाहिँ यस्तो रहेको छ ट्याक्क पारामा। ल गाइज यहाँ चाहिँ एकदम शीतलो रहेछ। अब चाहिँ म यहाँ एकछिन बस्दिन्छु ट्याक्क लाएर होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ ट्राफिक सर हुनुहुन्छ, ट्राफिक सरले चाहिँ त्यहाँ काम गरिराख्नु भएको छ। हेर्नु न पहाडतिरको माहौल हेर्नु त गाइज, ओहो बवालै छ है बवालै। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यो बजार रहेको छ ट्याक्क लाएर। अब चाहिँ र म चाहिँ गाडी साडी पनि छ नि यहाँ, गाडी पनि लगाइरहेको छन्, तर हामी गाडी साडीमा त केही पनि नचढिकन हिँड्ने, हामी हिँडेरै जाने हो होइन गाइज, हिँडेरै जानुपर्ने हुन्छ किनकि हाम्रो खुट्टै बलियो छ भनौँ होइन, के गाडीलाई दुःख दिइराख्नु होइन।
आँखा खोल्दा हराउँछौ फेरि।
लगाइ म चाहिँ यो दोकानमा आएको थिएँ त, यो अङ्कलको दोकानमा कपाल खोज्नको लागि नक्कली कपाल खोज्दै आएको थिएँ र नक्कली कपाल खोज्दा खोज्दै चाहिँ नि मैले एउटा पसलमा भेटेँ, तर यो कपाल चाहिँ एकदमै सानो रहेछ होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ हल्का सानो रहेछ, मैले खोजेको चाहिँ हल्का एकदमै ठुलो लामो टाइपको खोजेको। यहाँ अङ्कलले हेर्दै हुनुहुन्छ के अरे, अब भेट्नुहुन्छ क्या हुनुहुन्छ, भेट्नुभयो भने हामी लान्छौँ, भेट्नु भएन भने चाहिँ पछि आएर पनि हामी लानेको छौँ साथीहरू।
लामो त
सो त्यही नै हो, कपाल हाल्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
रियलमी कम्पनीसँग त रियलमी
यो चाहिँ एकदम सानो रहेछ, कपाल चाहिँ एकदम सानो रहेछ। अङ्कलले यहाँ कपाल लाम्दै हुनुहुन्छ ट्याक्क लाएर, कपाल हालिसकेपछि चाहिँ भर्खरको देखिनु भएको छ होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ कालो रहेछ।
ल अब नि ल
ल गाइस यस्तो देखियो है, यो त चाहिँ हेर्न सक्नुहुन्छ।
यो ठुलो सानो बनाउनु मिलेको।
कपालको चाहिँ कति पर्छ नि मूल्य चाहिँ
यसको मूल्य अब यस्तो छ,
कस्तो
1000देखि 1200 1300 हेरी हेरी हुन्छ।
हेरी हेरी हुन्छ। ल गाइस कपाल हाल्दाखेरि चाहिँ त्यस्तो देखिएको थियो, कपाल निकाल्दाखेरि चाहिँ यस्तो देखिएँ। यो चाहिँ गाइस नक्कली कपाल हो, हेर्न सक्नुहुन्छ, तर बबालै रहेछ रहन चाहिँ हल्का अलि सानो जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ अलि ठुलो भएको भए चाहिँ अलि अझ राम्रो हुन्थ्यो हामीलाई चाहिँ नि। यो कपाल नै बढ्न त बढ्दैछ साथीहरू, तर यो चाहिँ घाम हुँदो रहेछ, अलि गर्मी बनाउँदो रहेछ यसले चाहिँ नि। अनि अङ्कल हजुरले चाहिँ यस्तो कपालहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि यो कपाल चाहिँ?
काठमाडौँबाट।
काठमाडौँबाट ल्याउनुहुन्छ। कपाल चाहिँ यस्तो यस्तो पाइँदो रहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
560।
मलाई चाहिँ हल्का सानो भयो साथीहरू, तपाईँहरूलाई चाहियो भने चाहिँ आएर लान सक्नुहुन्छ। अङ्कल चाहिँ यहीँ हुनुहुन्छ ट्याक्क लाएर। अङ्कलले पनि कपाल हालिसक्नु भयो, अघि कपाल हाल्दाखेरि चाहिँ खत्रै देखिनु भएको थियो, अहिले निकाल्दाखेरि चाहिँ अलि उस देखिनु भयो ट्याक्क लाएर। अङ्कलले चाहिँ यहाँ तपाईँले दोकान खोल्न लागेको खोलेको चाहिँ कति वर्ष भयो अङ्कल यहाँ हजुरले?
दोकान गरेको त 17-18 वर्ष भयो।
18 वर्ष लगाइ छ। 18 वर्षदेखि त चाहिँ अङ्कलले चाहिँ यहाँ दोकान गर्दै आइरहनु भएको चाहिँ। यो चाहिँ पृथ्वी चोकको यता उता टाम्दाखेरि चाहिँ, यता टाम्दा चाहिँ राइट साइडमा पर्छ भने चाहिँ त्यो स्याङ्जातिर टाम्दाखेरि चाहिँ लेफ्ट साइडमा पर्छ यो दोकान चाहिँ। 18 वर्षदेखि त पसल गर्दै आइरहनु भएको छ। अनि अङ्कल अहिले चाहिँ व्यापार बिजनेस चाहिँ यहाँ कस्तो भइरहेछ अहिले पोखरामा चाहिँ?
व्यापार बिजनेस अहिले मन्दी छ।
मन्दी छ है। यो के कारणले मन्दी भयो अङ्कल?
अब आर्थिक
ए आर्थिकले गर्दाखेरि चाहिँ मन्दी भयो भन्नुहुन्छ। लगाइ त्यही नै हो, एकछिन आइयो कपाल सपाल हालियो, जे जस्तो राम्रै देखिरहेको थियो। अङ्कल अलि लामो कपाल छैन हजुरसँग?
मगाउनुपर्छ,
मगाउनु पर्छ। कति जति पर्छ लामो कपाललाई?
लामो कपाललाई त्यही अनुसार हेरी हेरी हुन्छ, साइज हेरी हेरी।
हेरी हेरी हुन्छ। ल्याउनुहुन्छ क्या हुन्छ हजुरले?
ल्याउनु त ल्याएको सिद्धो, यहाँ यी लेडिज आइटम बढी जाने, जेन्ट्सको कम थियो, तर पनि
ए हजुर हजुर, ल्याउनुहुन्छ।
ल्याइन्छ।
कहिलेसम्म ल्याउनुहुन्छ हजुरले यसो भनिदिनु त?
अब यसो अब चाहियो भने हामीले अर्डर गरेपछि काठमाडौँ
अर्डर गरेर नि पाइन्छ, तर ल्याउन चाहिँ
अर्डर गर्नुभयो भने एक हप्ताभित्रमा अथवा 5 दिनभित्रमा हामीले।
ए ल्याइदिनुहुन्छ। लगाइ हेर्नुहोस् नक्कली कपाल हो यो चाहिँ, बवाल छ छन चाहिँ, हेर्नु त मलाई पनि खत्रै देखिरहेको थियो, हल्का सानो भयो कि। ल अङ्कल है त, म पछि आउँछु फेरि ल्याएपछि।
हवस् ल।
ल लगाइ म चाहिँ अब यहाँबाट निस्किसकेँ। त्यहाँ चाहिँ मैले कपाल हेर्न आएको थिएँ, कपाल चाहिँ मलाई हल्का सानो भयो होइन, सानो भएपछि चाहिँ अब के लगाइराख्नु त्यस्तो सानो, अब ठुलो ल्याइदिनुहुन्छ भन्नुभएको छ के अरे होइन। ठुलो ल्याइदिइसकेपछि चाहिँ म त आएर कपाल पनि लान्छु गाइस।
अनि ट्याक्क यो चाहिँ पृथ्वी चोकको उताबाट स्याङ्जातिरबाट आउँदाखेरि चाहिँ यो लेफ्ट साइडमा पर्दो रहेछ यो दोकान चाहिँ, यताबाट आउँदा चाहिँ राइट साइडमा पर्दो रहेछ। ल हेर्नु गाइज, यस्तो छ। म जाँदैछु यतातिर। ल गाइज, म चाहिँ अहिले पृथ्वी चोकमा छु ट्याक्क लाएर होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अझ चाहिँ यहाँ टक्क गाडीहरू रोकिरहेछन्। अझ चाहिँ गाइज म चाहिँ अब यहाँबाट बाटो काटेर चाहिँ उतातिर जानुपर्ने हुन्छ। हेर्नु गाइज, यतापट्टिको चाहिँ हेर्नु त मान्छेको यति धेरै लाइन छ। अझ चाहिँ म यहाँ यो बाटो काट्ने बेला चाहिँ मैले भिडियो गर्नु मिल्दैन, किनकि मलाई फेरि गाडी साडीले आएर हानिदियो भने पनि हल्का फुल्का हामीलाई गाह्रो पर्न सक्छ गाइज। अहिले ट्याक्कै यो दोकानमा आइसकेँ होइन जुत्ता हेर्नको लागि, किनकि यहाँ चाहिँ आउने बित्तिकै यो जुत्ता देखिहालेँ गाइज होइन। यो जुत्ता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै खतरा छ। यो चाहिँ टिम्बरल्यान्ड जुत्ता हो होइन। यसको चाहिँ बबालै होला प्राइस पनि, जे होस् 6-7 हजार होला होइन। सो यस पनि हामी एकचोटि लाएर हेर्छौँ त गाइज, हामी किन्न त किन्दैनौँ तर हामीले हेर्न चाहिँ हेर्ने है गाइज टोटल्ली होइन। सो यतापट्टि अर्को पनि देख्न सक्नुहुन्छ, यो चाहिँ अर्कै टाइपको जुत्ता रहेछ होइन। यो जुत्ता चाहिँ ठिकै ठिकै छ। अनि यता तलतिर पनि खतरा खतरा खालका जुत्ता रहेछन्। यहाँ चाहिँ देखाउनको लागि मान्छेहरूलाई आकर्षण गर्नको लागि चाहिँ सुरुमा चाहिँ खतरा खतरा जुत्ता राख्नु भएको छ यो दोकानको साहुहरूले चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै जुत्ता वाइल्डै छन् गाइज होइन, ट्याक्क लाएर। हेलो अङ्कल, तपाईँलाई मैले चिन्छु नि, हजुरको दोकानमा चाहिँ आज म जुत्ता हेर्न आएको साथीहरूलाई देखाउन।
ए हो,
हजुरको दोकानमा चाहिँ के कस्ता खालका जुत्ताहरू छन् त यसो सर भनिदिनुहुन्छ हामीलाई?
यहाँ सर हेर्नुहोस् न, तपाईँको स्निकरहरू हेर्नुहुन्छ कि तपाईँको
हजुर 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 हजुर, हामी अब जुन देखाउनुहुन्छ त्यही हेर्छौँ अङ्कल। ल साथीहरू, यहाँ चाहिँ जुत्ताहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, वाइल्डै जुत्ताहरू छन्। हजुर भिडियोमा छु म चाहिँ अहिले चाहिँ टक्क लाएर। यो जुत्तालाई चाहिँ के भन्छ त, यो जुत्ताको नाम चाहिँ के हो?
त्यो टिबिएलको स्निकर
टिबिएलको स्निकर जुत्ता रहेछ। यो चाहिँ दाइ कतिसम्म लान सक्छौँ हामीले चाहिँ?
त्यो 4500मा डिस्काउन्ट हुन्छ है।
4500मा डिस्काउन्ट हुन्छ अरे साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। जुत्ता चाहिँ बवालै छ होइन, एकदमै हलुङ्गो बबाल टाइपको जुत्ताहरू रहेछन्। अनि सो यतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ उस रहेछ होइन, बबाल खालको जुत्ता हेर्न सक्नुहुन्छ त जोडान।
यो जोडान
यो चाहिँ दाइ हामीले कतिसम्म लान सक्छौँ यसलाई चाहिँ?
हाम्रो चाहिँ होलसेल हो, होलसेल रेटमा तपाईँलाई डिस्काउन्ट गरेर भन्छ है, 2500मा।
हजुर हजुर, 2500मा है।
ब्ल्याक क्याटलाई पनि यो लानु होलसेल त्यो फेरि 2500मा आयो।
हजुर हजुर। अनि यो दाइ? यो
आयो 1300।
1300।
मैले भिडियो पनि गरिदिएछु, विश्व दुर्गा ट्रेडर्स भन्नु।
ल ल हस् हस्। लगाइ चाहिँ यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ होलसेल दोकान हो, तपाईँहरूले लान सक्नुहुन्छ ट्याक्क लाएर। अनि यहाँ चाहिँ कन्भर्स जुत्ता रहेका छन् र यतापट्टि चाहिँ टिम्बरल्यान्ड जुत्ता छ साथीहरू। यसलाई चाहिँ कति पर्छ ट्याक्क लाएर भन्दा 6000 पर्छ यसलाई चाहिँ नि। तपाईँहरू देख्न सक्नुहुन्छ टिम्बरल्यान्ड जुत्ता हो, बवाल छ। अनि यतापट्टि चाहिँ यो जोर्डनहरू भइहाल्यो, यो चाहिँ उस डक्टर मार्टिन भइहाल्यो होइन। बवाल खतरा खतरा जुत्ताहरू छन्। सामान हेर्दै हिँडेको म चाहिँ होइन, किन्ने त होइन तर पनि यसो भिडियोको लागि भनेर म देखाउँदै हिँडिरहेको छु तपाईँहरूलाई। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पसलहरू छन् ट्याक्क लाएर। म चाहिँ अगाडि जाँदैछु गाइस। अनि यहाँ चाहिँ बाटाभरि पुरै स्कुटरै स्कुटर रहेछन् होइन। ल गाइस, यहाँ चाहिँ एउटा खतरा बाइक छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ बबाल बाइक छ यहाँभित्र चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
जागिर सागिर नगर्ने, उही कपाल पाल्ने, दारी पाल्ने, त्यही हो।
त्यही हो, राम्रो हुनुहरू छैन होइन। अङ्कलले फेरि सिक्री पनि लाउनु भएको छ गाइस, हेर्न सक्नुहुन्छ टलक्क टल्किएको सिर्की,
त्यहाँ छिटो गरौँ है अहिले फेरि।
सिक्री टल्किराखेको छ गाइजहरू। अनि त्यही नै हो,
यो जागिर लगाइदिने भए लगाइदिने, नत्र भने ती साथीहरूलाई मैले चाहिँ पड्काइदिन्छु फेरि। यो जागिर लगाइदिने भए लगाइदिने, नत्र भने ती साथीहरूलाई मैले चाहिँ पड्काइदिन्छु फेरि।
यत्तिकै भिडियो बनाएर मात्रै भएन होइन अङ्कल?
भएन हो, एउटा जागिर लगाइदिनु पर्यो।
ल के
यतिको मान्छे भएपछि एउटा जागिर भएन भनेदेखि काम छैन।
मैले पड्काइदिन्छु होइन।
अँ
गाइज यहाँ चाहिँ अङ्कलले चाहिँ जागिर खान पऱ्यो भने मलाई एकदम धेरै रिक्वेस्ट गर्नुभएको छ।
अँ
तपाईँहरूले चाहिँ यति भिडियो हेर्दै हुनुहुन्छ भने अङ्कल टुप्पी पाल्ने, मिसिन चलाउने होइन अङ्कल, त्यस्तै छ होइन।
त्यस्तै छ।
ल ठिक छ। ल गाइज, यहाँ चाहिँ अङ्कलका घर जाँदैछौँ हामी। फेरि आज पनि ट्याक्क म आउँदै थिएँ, फेरि यहाँ अङ्कलले रिक्वेस्ट गरिहाल्नु भयो जागिर खान पऱ्यो के त्यत्तिकै मोबाइल लिएर हिँडेको भन्दै हुनुहुन्छ यहाँ अङ्कललाई।
त्यस्तै अनि त्यस्तै
हेर्नु गाइज, अङ्कलले फेरि मोबाइल पनि हेर्नुहुन्छ, फेरि हेर्नु अङ्कलको मोबाइल फेरि स्क्रिनसट मोबाइल हो गाइज, देख्न सक्नुहुन्छ तपाईँहरू। अङ्कल फेरि अहिले यहाँ पानी खाँदै हुनुहुँदो रहेछ, पानी सानी खाएर बस्नुभएको छ टक्क मोटाएर।
मोटाइ छ यहाँ काम गर्दा गर्दै मान्छे चाहिँ यहाँ
आज कति गर्नुभयो त नि व्यापार बिजनेस?
ए के को बेगा बिजनेस गर्ने हो, यहाँ भएको छैन।
हजुर
तपाईँले जागिर गर्नु पर्यो ल, खुरुक्क गरेर त्यहाँ।
ल ल ल ल ल, अङ्कलले जागिर खानु पर्यो भन्दै हुनुहुन्छ मलाई। म चाहिँ यहाँ अङ्कलको घरतिर डुल्दैछु है गाइज।
ट्याक्क लाएर अङ्कलले चाहिँ अब भाँडा माझ्दै हुनुहुन्छ यता गिलास ट्याक्क लाएर। आज पानी आउँछ क्या छ अङ्कल?
आज पानी पर्छ होला बेलुका।
पर्छ होला भन्नुहुन्छ, ग्यारेन्टी त छैन हजुरले।
होइन, हुन्छ हुन्छ, बेलुका पानी आउँछ।
आउँछ भन्नुहुन्छ, आएन भने के गर्नुहुन्छ हजुर?
आउँछ क्या आउँछ।
आएन भने के दिनुहुन्छ तपाईँले? मिसिन दिनुहुन्छ?
मिसिन दिने होइन, मलाई यस्तो मिसिन अर्को ल्याइदिने।
ल अङ्कललाई जे होस् यहाँ बसेर यो खोलो हेर्न चाहिँ मजा हुन्छ होला बिहान बेलुका। खोलाको सुनसान पानी सुन्दै सन्च राति निन लाग्छ होला, बहुत अच्छा होइन अङ्कल?
त्यो त निद्रा लाग्ने नलाग्ने हुने नहुने त्यो त मलाई थाहा छैन।
खोलो बढ्यो भने त फेरि आउन पनि सक्छ। ल गाइज अङ्कल चाहिँ यहाँ सट्ट सुत्नुहुन्छ। ल त्यही नै हो गाइज, म चाहिँ अब जान्छु। अङ्कललाई पनि यहाँ धेरै डिस्टर्ब नगरौँ, के काम गर्दै हुनुहुन्छ होइन अङ्कल? टिभी पनि हेर्नु हुँदो रहेछ अङ्कलले फेरि ट्याक्क लाएर भित्र बसेर। के हेर्नुहुन्छ हजुरले? समाचार हेर्नुहुन्छ क्या?
मैले समाचार, मैले सबै कुरो हेर्छु भएको, केही पनि छैन, सब कुरो
नहेर्ने भन्ने केही पनि छैन हो। अँ
हेर्छु, सब कुरो गर्ने हो, काम गर्ने हो।
अँ
तर चाहिँ जागिर नभएको मान्छेलाई जागिर लगाइदिने, त्यस्तो त्यस्तो काम गर्नेलाई पो बल्ल ल गाइड यस्तो गरिदिनु उस्तो गरिदिनु भन्ने हो।
हजुर हजुर अँ ल गाइज यहाँ चाहिँ अङ्कल यहाँ
अब केही पनि गर्दैन नि त्यस्तालाई के भन्ने?
के न के
त्यो काम छैन।
काम छैन भन्नुहुन्छ अङ्कल। ल अङ्कल ल त्यही नै हो, म गएँ। हजुर कहाँतिर यसो पस्तिएको के के गर्नुपर्छ, म यतै गएर आएको तलतिर।
अनि कहाँ हो?
सो गाइज आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि राम्रो मानेर सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हस् त जय नेपाल र जय स्याङ्जाली राइडर। स्याङ्जाली राइडरलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला। आजको भ्लग चाहिँ यस्तै भयो, किनकि म एउटा कामले गएको थिएँ, त्यो काम चाहिँ हल्का बनेन अनि भ्लग पनि बनाउन मन लागेन, किनकि त्यहाँ चाहिँ काम नबनिसकेपछि मलाई पनि झ्याउ लाग्यो होइन, अनि यस्तै यस्तै भयो। अबबाट चाहिँ बबाल भिडियोहरू आउँछन्, सब्सक्राइब चाहिँ गर्नु होला है त।